हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। चिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, चिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
मामा हजुर धेरै चल्न मिलेन क्या, धेरै चल्दाखेरि हजुरको हातमा चाहिँ नि समस्या हुनसक्छ। हजुरको हातमै समस्या भयो भने भोलि चाहिँ नि म ससुराली आउँदाखेरि हजुरले मलाई टिका लगाएर दक्षिणा दिँदाखेरि अलिक गाह्रो हुनसक्छ। त्यही भएर शान्त भएर बस्नु। हुँ नगरौँ न, अब के गर्नु, यत्रो वर्षदेखि हजुरको भान्जीको पछि लाग्यो, हजुरको भेनाले पनि हुँदैन हुँदैन हुँदैन, हजुर त्यस्तै हुँदैन हुँदैन। तर के भन्नु अब अहिले भान्जीले ओके भनिदिएपछि कुरो सकियो। आफ्नै भान्जीको बिहेमा मामालाई बान्नु परेको छ। केटा हो?
यस बस।
शान्त शान्त हेरौँ, शान्त केटा है। मामाको केही अन्तिम इच्छा हुन सक्छ, एकपल्ट मुख खोलिदियो त त्यो।
के छ?
बिस्तारै बिस्तारै। मामा के भन्नुहुन्छ भन्नुहोस्।
केही भन्दिनँ कि यहाँबाट छुटौँ मात्र होइन, तिमीहरू तिनैजनालाई एकै ठाउँमा राखेर सिक्किमको सोल्टाहरू पनि चाहिएन क्या, सिङ्गल सिङ्गल खुडा हान्छ। मात्र
त्यही खुडा हान्नुहुन्छ भनेर त हात बाँधे नि मामा।
फेरि अब आफ्नै चाहिँ नि भान्जा ज्वाइँलाई भान्जी ज्वाइँलाई खोडा हानेर के गर्ने, भान्जी के ल लगाइदियो बाबु, लगाइदियो, धेरै बोल्नु गाडी दुख्छ।
यति हो अन्तिम इच्छा?
अब अलिकति अगाडि आउनु पर्यो।
आउँदैछ।
शान्त शान्त, क्षमा प्रार्थी छु, क्षमा प्रार्थी छु, क्षमा प्रार्थी छु। अब यस्तै पर्यो, के गर्नु होइन, प्रेमले यस्तै गर्छ क्या। के के मारे यो प्रेम र युद्धमा नि त जायज भन्छन्।
सबै
यसो गरौँ केटा हो, अब मामा बिहे नसकिन्जेलसम्म यहीँ बस्नुहुन्छ, तिमीहरूको सुपारी छ होइन?
छ।
जाउँ सबैलाई गएर ट्याटुक्कै गरिहाल।
ओके।
ल हस् मामा, अहिले दिशा पिसाब लाग्यो नि हामी फेरि आउँला। ढोगे।
ब्याक टु ब्याक मामालाई लेमिनेसन हान्ने।
कुकुरले बल्छीसित म बिहा गर्छु ठुलोबा भनेर भन्यो, कस्तो खुसी लाग्यो। त्यो केटाले के तयारी गर्यो कि गरेन?
ठुलोबा चिया खाँदै हुनुहुन्छ हजुरहरू?
ल बस बस।
बस्न त बस्ने कि ठुलोबा, यो हजुरलाई निम्तो।
निम्तो?
हजुर। गाममा निम्तो बाँड्दै हिँडे।
आफ्नै बिहेको निम्तो बाँड्दै हिँडे सस्तो।
अब मेरो बिहे त कहाँ हुनु र ठुलो बा, मेरो त भर्खर फेसबुकमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको छ। हुन त मेरो पनि हुन्छ।
त्यही नि यसको हुलिया हेर्नु न तलदेखि माथिसम्म सर्लक्कै। पहिला भुँडी हेर्नुहोस्, कसले पत्याउनु उसलाई, ऊ आउनुभन्दा अगाडि भुँडी आउँछ उसको।
तेरो बिहेमा त्यो दमाको पैसा बस्ने भयो केटा, त्यही बजाए भयो त।
ठुलो बा पनि जिस्की बक्सिन्छ भने यो कहाँ दमा हो त, यो त लादी हो नि।
अनि सुन त केटा, अनि बिहेको निम्तो चाहिँ कसको भन्छ के अरे म?
अब कसको हुनु नि सुन्दर दाइ, बल्छीको नि।
हो त, बल्छी र पुकु।
ल म त ओरै खुसी भएँ केटा। त्यो माछा काँडलाई छोरी त मरिदिन्न भन्नुहुन्थ्यो कृष्ण दाजी, अब छोरीले आँटेपछि कसको के लाउँदो रहेछ त?
केही त भने नि।
स्याबास नानी।
उडा केटाले।
काली आमाको पँधेरामा पानी लिन आउने आजै अन्तिम दिन होला। त्यसपछि घरमा बुहारी आएपछि त सुखै सुख।
आजकलका बुहारीको के आश गर्नु छ र नानी, उस्तै पर्यो भने पन्ध्रबाट पानी पनि होम डेलिभरी गर्दै घरमा भन्लान्। तर हाम्रो पुकु नानी चाहिँ त्यस्तो नहुन पनि सक्छन्, किनभने नि यही गाउँमा हुर्केकी हुन्।
हुन त अब पुकु पनि धनी मानिकै छोरी हो, तपाईँले भने जस्तो पनि गर्न सक्छ है आमा।
त्यस्तो होइन, त्यस्तो होइन साउनी नानी, ती पुकु नानी त्यस्तो हुनै सक्दैनन् के।
त्यहाँ सुन, त्यो मेहेन्दीको दिन छ नि, म लजाएर नाच्दिनँ नाच्दिनँ भन्छु, तिमीले मलाई तानेर नजाउने।
मैले?
अँ। अनि अर्को कुरा, त्यो बिहेको दिन छ नि, म साडी लाएर बेहुली बनेर आउँछु नि, त्यतिखेर तिमी रुनी।
म?
अँ।
होइन, बेहुली पो रुन्छ त, बेहुलो किन रुनु हो फेरि?
अरू कुरा केही थाहा छैन, भिडियो जसरी पनि भाइरल हुनुपर्छ।
बिहे हुने बनेर खुसी भइरहेको, यतातिर अर्को लफडा रहेछ। म यो भिडियो चाहिँ नि बेहुलाहरू रोएको भिडियो हेरेर म पनि दुःखी भइरहेको हुन्थेँ कहिलेकाहीँ यसो हेर्दाखेरि, हेर बिचरा बेहुला रोएको भनेको त ब्याक स्टोरी त अर्कै हुँदो रहेछ त है। आँसु आएन भने चाहिँ के गर्ने हौ?
कस्तो के गर्ने, मलाई अरू कुरा केही पनि थाहा छैन। ट्याक्क म इन्ट्री हुन्छु, तिमी गर्ने, मान्छेले नि भनोस् न कस्तो भाग्यमानी रहेछ यो केटी, बेहुलाले कस्तो धेरै माया गर्ने भनेर भाइरल हुनुपर्छ भिडियो।
ओइ ओइ हल्का रमाइलो।
यो कस्तो छ?
राम्रो, एकदम राम्रो देखिएछ के रे।
यही लाउनु पर्यो के होइन? अनि यो नि?
ए यो त झन् अहिलेको भन्दा राम्रो हुन्छ कि म।
अनि यो नि?
ए त्यो त झन् कुरै नगरौँ न चिरु।
त्यही त, ध्यान जति मोबाइलमा हेर्दैन अरे, यो पनि राम्रो छ, यो झन् राम्रो, त्यो झन् राम्रो, के चाहिँ राम्रो?
साडी पनि राम्रो, मेरो बुढी सिरु पनि राम्रो भने हो के रे मैले त। गाउँमा एउटाको बिहे हुँदैछ, कति न आफ्नै बिहे हुन लाग्यो जस्तो गरेर कहिले यो छान्या छ कहिले त्यो छान्या छ। एक घन्टा भइसक्यो तिमीले लुगा छान्न लाग्यो भन्छु के रे म। कति छान्या लुगा? बिहे हुन्छ एउटाको, प्रोफाइल पिक्चर दुनियाँ गाउँभरिको चेन्ज।
बिहे एउटाको होइन, दुईटाको हुने हो। बिर्स्यौ कि क्या हो? म त राम्रै भएर जान्छु त्यो कान्छी भन्दा त।
तिमीहरूलाई आफू राम्रो हुनु पाए भइगयो नि, अरू जेसुकै गरौँ के रे।
बाबु बल्छी, होइन यो किस्नेको छोरीको कुरो अनुसारले गर्दा बाउ नभने यसले त धुमधामले बिहा गर्ने जस्तो कुरो गरेको थिए। अब खर्च त शान्तिले धान्दैन जस्तो छ, गर्ने पो कसरी हो?
हेर न बुढीमा, आजसम्म यत्रो वर्ष चाहिँ नि ए किन्ने छोरी चाहियो भनेर कुद्यो होइन?
त्यो त हो।
अहिले बाउ नभए मौका छोरीले आँट्या बेला जसरी हुन्छ खोजखाज पार्ने हो नि, ऋण खोज्ने हो। यत्र गाउँलेलाई पुरै भोज खुवाएर देखाएर पञ्चेबाजा बजाएर कसको भन्दा बल्छीको बिहे हानिदियो केटाले भनेर देखाउनु पर्यो।
ल गर गर गर, गरेको गरे हुन्छ, गर गर, खोज खोज खोज,
गर्ने ऋण खोज्ने हो, देखाइदिने हो। जिन्दगीमा पहिलोचोटि एकपल्ट फर्स्ट टाइम हो नि त गर्ने होइन?
हो गर बाबु गर।
यी सब गाउँलेलाई देखाइदिने हो क्या। तर बाबु ऋण त खोज पनि भयो नि, गर्ने पनि भन्ने हो, तर पैसा चाहिँ कसले दिन्छ हौ हामीलाई?
पैसा कसले दिने? पैसा दिने त लक्ष्मी नै हुन्, लक्ष्मी।
भनेपछि यो लक्ष्मीले यो लक्ष्मी उनलाई ऋण दिनु पर्यो।
हजुर।
त्यो पनि अलिअलि होइन, 5-5 लाख।
5 लाख।
ऋण लिइलिकन पनि बिहा गर्छन् त।
अब समाज क्या लक्ष्मी दाइ, के गर्ने अब? समाजले अलिअलि खर्च गरेन, गड्याङ गुडुङ गरेन भनेदेखि सराप रात दिन गर्दैन।
त्यो पनि हो।
बिहे गर्ने भनेपछि त अब अलिकति त हुन पऱ्यो नि त, पञ्चे बाजा हाल्नु पऱ्यो होइन, बक्की सक्की होला के होला, त्यस्तै त्यस्तै परेर अब समाजको लागि भए पनि अलिकति खर्च गर्नुपर्ने छ।
हेर बल्छी, अर्काले घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्नु हुँदैन।
यस्तै पऱ्यो, मैले भने त समाजको।
यो लक्ष्मीले ऋण दिन पनि जानेको छ।
हजुर।
र ऋण उठाउन पनि जानेको छ।
राम्रो नि राम्रो।
समयमा दिनुहोस् भने के गर्ने, कहिले दिन्छस् ल भन।
हजुर चिन्तै नगर्नुहोस् क्या, चिन्तै नगर्नुहोस्। सके हप्ता दिनमा, नसके 15 दिनमा, भएन भने महिना दिनमा चाहिँ हजुरको पैसा म ठ्याक्कै फिर्ता गरिदिन्छु। मैले सकिनँ भने मलाई घरमा आएर काट्नुहोस् ल, काटेर मासु खाए पनि हुन्छ ल।
तँलाई काटेर म झेलखाना जानु छ र? मलाई त मेरो पैसा फिर्ता चाहियो।
त्यही त मैले तिर्छु हजुर ल, यति पक्का।
पक्का तिर्छस् नि? ल पैसा त म दिन्छु, तर समयमा तिर्नुपर्छ।
5 है। बल्छी
बल्छी
ध्रुवे
ध्रुवे 1 10 100 1000 10,000 लाख ल 5 लाख समयमै तिर्नुपर्छ है।
हजुरको जय होस्, जय होस्। बिहेमा हजुर जसरी पनि उपस्थित हुनुपर्छ है।
ल आइहाल्छु नि, अब मैले पैसा दिएर बिहा हुँदैछ, बिहा खान आउँदैन त।
जय।
बेलामा कुबेला पानी परेर सबै दाउरा भिजेर त मरिगयो नि।
ए बुढी, यसो काम गर्दाखेरि त यो मुख यसरी चिपिक्क बन्द गरेर काम गर्दा बिग्रिँदैन त केही पनि। पानी परेर दाउरा भिज्यो भनेर नि गनगन गरेर हुन्छ।
उता जानु, यहाँ काम गरेको ठाउँमा
उता जानु, उता जाने भए यता किन आउँथ्यो? झन् घर सल्लाह गर्नु पर्यो भनेर आइरहेको छु, उता जानु।
के भो के के भो के भो ल भन्नु।
त्यो पुकु र बल्छीको बिहामा मेकअप चाहिँ हामीले गर्नुपर्छ भनेर पुकुसँग कुरा गरेन?
गएको थिएँ अघि घरमा, पुगु त छैन रहेछ।
थिएन घरमै?
अह
अर्कैसँग पहिला हिँड्या त होइन होला। यसो गर, बल्छीसँग कुरा गर्छु म।
ए बुढो लु भयो है, त्यो बल्छीलाई चाहिँ नबोलाउँ है। अस्ति पनि यहाँ आएको होइन प्याक लगाउँछु भनेर, राम्रो त्यत्रो महँगो प्याक लगाइदिएको नापेर हिँडेन त्यत्तिकै, अनि त्यस्तोलाई लगाइदियो हुँदैन, पैसा पनि तिरेन बेकारमा।
यसो गर, यसरी आत्तिएर हुँदैन व्यापार बिजनेसमा, समाजमा भिजेर काम गर्नुपर्छ। बल्छीसँग एकचोटि म कुरा गर्छु, अफर सफर दिएर पछि बच्चा जन्मेपछि 5 दिनमा बच्चाको लागि फ्री भनेर भए पनि म काम लिएर आउँछु है त।
ल त्यसो भए मिलाएर कुरा गर्नु है त।
ल अब कहाँ शुभ साइडमा हिँडेको ढाडे बिरालोले बाटो काटेर।
अहिले भ्वाक्क दिएर लडाइदिन्छु अनि थाहा हुन्छ। बच्चा जन्मिने कहिले कहिले, भोटो सिलाउने अहिले भने जस्तो, कहिले मेकअप बनाएको छ, फेसियल बनाएको छ, त्यसको लागि पहिला बच्चा जन्मिनु परेन? बच्चा जन्मिनलाई बिहे गर्नु परेन?
अब केही काम नगरी घरमा थचिएर घिच्न बानी लागेकोलाई कामको महत्त्वको विषयमा के थाहा छ? पाकेकै हुन्छ, घिचे भइगयो टोइलेट गयो।
नापिस।
काम गर्ने योजना बनाएर हिँडेको मान्छेले जे पाए त्यही भनेको छ।
हो तपाईँहरू त है बाबु, जस्तो बुढी त्यस्तै बुढा, नसकिने बाबा।
हेर्नु है दिदी, सब कुरा गर्नु तर मलाई मेरो बुढोसँग नदाज्नु नि, मलाई मन पर्दैन।
के गरेर आएको के?
ए आउनु न आउनु आउनु।
ए त्यो छोड्दै आउनु हौ, हात बाँधेको छ त कि?
ए हात बाँध्यो भने पनि खुट्टा त बाँधेको छैन नि।
खोल्न झारपात बढी कुरा गर्नु। ल देखिनस्, हात बाँधेको छ त हो, अनि कसरी गर्नु? ओइ घाँस खोल्दै।
मैले चिम्टा ल्याइ, चिम्टा चिम्टा।
भित्र गएर खोल्ने।
होइन के बाबा, कहाँ हातमा मुत्या भने
हे तेरि त अलिअलि परिहाल्छ नि हौ।
पर्छ भने हुन्छ, खोल्ने फुर्सद पनि नदिने।
भोक लागेको त नहेर है खाना।
यो त पछि मामा ससुरा हो, अलिक धेरै कुरा गर्न मिल्दैन कि अहिलेलाई।
अनि त्यो बल्छी चाहिँ कहाँ गएको आमा?
खोइ बाबु कहाँ गयो कहाँ गयो, एक बेर फोन हान न।
ए बल्छी त कहाँ हो?
किन हो र?
अनि आइज नि त, बेहुलो हुनुपर्ने मान्छे फेसियल सेसियल गर, क्लिजिङ गर, राम्रो हुनु परेन कि त आफ्नै आमाको अनुहार जस्तो भएर जान्छस्।
ए पर्दैन यो फेसियल सेसियल नचाहिने कुरा।
हात्तेरी गर्दिनँ भनेर हुँदैन क्या। ऊ चाहिँ फेरि बटरफ्लाई जस्तो हुने, त चाहिँ फेरि क्वार्टर फ्राई जस्तो भइसक्यो भने त खत्तम हुन्छ त।
राखिदियो फोन। पैसा धुत्नलाई व्यापारीहरू।
ओइ ओइ हल्का रमाइलो।
अनि सुपारी बाँड्यो भने सबैतिर निम्तो बाँडी बाँडी।
सबैलाई बाँड्यो केटा, सबैलाई।
फेरि मान्छेहरू छुट्यो भने त चित्त दुखाउँछ है केटा।
ए त चिन्दैन नलिन गाउँमा आएका तेरो बिहामा सबै हेरचाह गर्ने जिम्मा हाम्रो होइन, केटा केटी सबैको जिम्मा हामी लिन्छौँ नि, ढुक्क होइन।
ठिक छ, सुपारी पनि भयो, पञ्चे बाजा कुरा राम्रोसँग बजाउनेलाई ल्याउनु पर्यो। अनि यता पञ्चे बाजा के जिम्मा लियो?
म त मासुको,
खाना भन्दा केही छैन यसलाई, भुँडी बढेर यत्रो भइसक्यो, अझै खाने के मात्रै कुरा छ यहाँ।
अब
म त फेरि मिलाएर बाँड्नु पर्यो नि त मासु।
छोड्दै म माथि पुक्सलाई भेट्न जानु छ मन्दिरमा, तिमीहरू अरू तयारी गर्दै गर है।
ढुक्क है, हामी छौँ है।
ल म लागेँ। ल
ल ल
मासुको जिम्मा नदिनु भयो नि त।
तेरो भविष्य त है। सुन, उसको सुहागरातमा चाहिँ डिस्टर्ब हान्नुपर्छ है, हामी पनि मजा लिउँ न।
के अरे? को हो? लौ न। को हो? के अरे?
को हो के यस्तो विधिको?
कति हल्लिएको क्या, नहल्ली बस्न।
यो के गरेको तिमीहरूले, यो के गरेको?
यति नगरेर त तपाईँ मान्नुहुन्न। अनि
तपाईँ मान्नु क्या लल्लाहरू मलाई यस्तो
अब हजुर त हाम्रो कस्टमर हो नि त, रेस्पेक्ट गरेर बोलेको। अब बिहेमा पुगु चाहिँ ब्युटिफुल परी जस्तो भएर आउँछ, अनि त चाहिँ यस्तै धुवासे भएर जग्गाबाट जुगा चुस्सो यस्तो अनुहार यस्तो गरेर देखिन्छ तँलाई, त्यही भएर ह्यान्डसम बनाइदिनु तँलाई यसो गरेको के धुवासे।
लु भयो, धेरै नबोल। यस्तो भयो नि, कालो भयो नि, जे भयो नि पत्याउनुले पत्याइहाल्यो, बिहे हुने भइहाल्यो।
त्यसो नभन्छ न हजुर, हजुर नगई हाम्रो व्यवसाय चल्दैन, हजुर पनि ह्यान्डसम हुँदैन।
हेत्तेरिका हिँड्नु न त के बल्छी बाबु, तपाईँले राम्रो बनाउनुको लागि भनेको त हो नि।
त्यही त,
मैले अघि नै फोनमा भो भनिसकेँ त, जबरजस्ती यसरी चाहिँ नि हुनेवाला बेहुलोलाई चाहिँ नि बोरा हालेर ल्याउँछन्। चाहिँ यो कुराहरू
त्यत्तिकै बोलाउँदा नआएपछि बोरा हाल्नु परेन।
लो भो, तिमीहरू जाऊ, म यो फेसियल सेसियल गर्दिनँ।
कस्तो होला।
त्यसो नभन्छ न बल्छी सर, आउनुहोस् न, आउनुहोस् आउनुहोस् जाउँ।
अँ बाबु, बिहे हुने भयो नि। ए त्यो बाउले नदिएर हुन्छ र छोरीले ओके गरेपछि ल आउनु है आउनु, ठुलो निम्तो नि फेरि। अँ ए धुमधामले गर्ने हो नि बाबु। ए सन्तोष, तिमीलाई निम्तो आयो?
हजुर आमा। छैन आमा।
ए मैले निम्तो दिएँ भनेर मानिसहरूलाई भनेको थिएँ।
कसको बिहे हो र?
बल्छीको बिहा नि।
केटी चाहिँ को हो नि?
को हुनु नि बाबु, हाम्रो कृष्ण बाबुको छोरी पुकु।
ए
कृष्ण बाबुले छोरी दिन्न म त जस्तालाई भन्नुहुन्थ्यो, अब त सम्धि भनेर नमस्कार गर्नुपर्ने भयो। म त धुमधामले पञ्चे बाजा ठोकेर गर्ने हो नि बिहा। आउनुपर्छ नि बाबु है।
ए हस् हस् आमा, भ्याएसम्म आउँछु।
कहाँ चाहिँ होला यो मान्छे? कस्तो अड्साएको।
यो हावा हुन्डरी भन्ने कुराहरू चाहिँ अर्कै छन्। म एउटा विशेष कुरा लिएर आइरहेको छु।
के विशेष हो र? कति आत्तिँदै आएको।
विशेष के भन्दाखेरि अब यत्रो लामो यात्रामा यात्रा गरियो, यत्रा वर्षसम्म तिमीलाई पनि कति दुःख दिएँ होला, चित्त दुखाएँ होला, तिमीबाट पनि भयो होला।
अनि
तर आजको मितिबाट हामी दुईजना बिच भएको सम्बन्धलाई ब्रेकअप गर्दैछु मैले।
अनि के बोलेको? लाज लाग्दैन? बिहे भनेर सबैलाई निम्तो बाँडिसक्यो, अहिले आएर ब्रेकअप रे। केटा मान्छेको जात जनायो होइन? नाटक हेर न, के को ब्रेकअप? बोल्छु के भनेको?
भने त मैले आजबाट तिम्रो र मेरो ब्रेकअप।
तिमीलाई लाज लाग्दैन? ब्रेकअप रे। मैले झन् बाबा र मामाको विरुद्धमा गएर त्यत्रो हुन्छ भने अहिले आएर तिमीले त जाऊ जा, अहिले आएर चाहिँ ब्रेकअप भन्दो रहेछ। पाएन तिमीलाई जाऊ नजिस्क।
रह्यो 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 रह्यो। तिमी कुरा बुझ्दैनौ के? अहिलेसम्मको बोयफ्रेन्ड गर्लफ्रेन्डको ब्रेकअप भने त सकिन त। अब त प्याप्याम गरेपछि त श्रीमान श्रीमती। हात मिलाऊ।
मिलाउँदिनँ, त्यसो तर्साइदिएर।
ओइ ओइ हल्का रमाइलो।
साँच्ची कृष्ण दाइले त ज्यान जाला छोरी दिन्न पो भन्थे त। कृष्ण दाई काठमाडौँ गएको बेलामा छोरीले नै आँट्थ्यो।
यही हो साउनी, चोखो माया गरेको के होइन, चोखो माया भएपछि त त्यसो पुर्याइहाल्छ नि।
त्यही हो नि। साँच्ची आमा, बिहे चाहिँ पञ्चबाजा सहित गर्ने हो कि सट्याक सुटुक मात्रै हो?
ल हेर, अब एउटा छोराको बिहा कहाँ सट्याक सुटुक गर्ने हो र नानी? मजाले पञ्चे बाजा बजाएर घोडा चढाएर ल्याउने हो नि। अब यहाँ गाउँका कोही कोही मान्छेले कतिसम्म खसालेर बोले भने त हामीलाई थाहा छ नि, तिनीहरूको के हैसियत छ र तिनीहरूलाई कसले दिन्छ छोरी भन्थे। अब देखाउन पर्छ के कसरी ल्याइन्छ बुहारी भनेर।
ल ल भयो काली आमा, यसरी घुमाएर चाहिँ भन्नु पर्दैन है।
अब के गर्नु, यहाँ सेलरोटी पनि फनफनी घुमिरहेकै छ। अब कुरो पनि यसो घुमाएर गरेको नि, कुरा बुझी गइगयो, बुझे भइगयो नि।
तर हाम्रो दिदीको दिमागलाई पनि मान्नै पर्छ है, त्यस्तो रोटी जस्तो घुमाएर भनेको कुरालाई पनि ठ्याक्कै बुझ्नुहुन्छ।
म तयार भइसकेँ, छोरा बुहारीहरूलाई कति समय लाउने हो? ए छोरा बुहारी हो होइन, कति बेर लाउँछौ तिमीहरू, छिटो आओ त।
रेडी नै भएन के अरे, एकछिन पर्खनुहोस् भन्छु के अरे म। यसो भात सात पो खाएर जाने हो के अरे बा?
जन्ती जान लाग्छ, भात खाएर जाने बा अरे, त्यहाँ गएर खाने हो के अरे नि मासु भात गम कि गम हिँड।
ल म रेडी भएर आइहालेँ के अरे।
हेत्तेरिका कहाँ मैले भ्याइदिनँ, के गर्ने होला है? दुलैभित्र पर्ने मान्छे आफू यस्तो जत्रा जुत्रो भएर बसेको छु, एउटा साडी त लाउनु पर्ने चट्ट परेर मन्दिर के के गर्यो कुन्नी।
हरि ओम गणपति गणनान्त गुहवामहे प्रियनान्त प्रियपति गुहवामहे। अनि शुभ लग्न शुभ कार्य शुभ विवाह हेतु कर्मणेन छ अमुक गोत्रेय। ल अब यो बेहुलीले बेहुलालाई माला लगाइदिनु पर्यो, त्यसपछि बेहुलाले फेरि बेहुलीलाई माला लगाइदिनु पर्यो। ल सबैले ताली बजाइदिउँ। होइन होइन, त्यसैलाई यसैलाई सुल्टी गराउने, यसैलाई सुल्टी। ल अब यसैलाई सुल्टी दिनु हो त्यसरी। ल ताली। शुभ हो, शुभ हो, शुभ हो, शुभ हो। स्वयंवरको बेला भयो, सबैले ताली बजाइदिनु। ल अब बेहुलाले बेहुलीलाई स्वयंवरको औँठी लगाइदिनु पर्यो। शुभ लग्न शुभ कार्य शुभ विवाह हेतु कर्मणेन स्वाहा।
बिहे हुन सक्दैन।
के को चाहिँ नि इष्ट हो? बिहा सिन्दुर सबै हालिसकेपछि टिका टालो भइसक्यो, बिहा सिद्धियो। अब
स्टाफ होइन, नाना स्टाफ गइसक्यो अब।
बजाउँ भाँडो, बाजा भयो बजाउँ।
ए कृष्ण तालुको मुटु नै चुडायो बल्छी धुर्बेले, पुकुङलाई उडायो हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
ल दम्पति जोडी सधैँभरि यस्तै सुख शान्ति रहोस्, चिरञ्जीवी हुनु, लाटे ताके सबै पुगोस् है।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Marketed by Media Sense.